त्यो डिफेन्स एन्ड
बालेनमाथि प्रेसर छ भन्ने तपाईँले चाहिँ भनिरहनु भएको छ, उहाँले त्यो अनुसार काम गर्नुपर्छ भन्ने तपाईँको टिप्पणी ठिक
अब त्यो गर्न सक्नु भएन भने के हुन्छ, प्रेसर त खालि एकतर्फ छैन नि, त्यो नगर भन्ने पनि त प्रेसर छ नि फेरि त्यहाँ त।
होइन? उहाँ त आन्तरिक शक्ति, जनताको तागत र बल भनौँ न जेनजीहरूको बलिदानबाट आउनु भयो होइन र भने नेपाली जनताले त बालेनलाई चाहिँ विकल्पको रूपमा पुरानाबाट भएन नयाँले देश बनाउँछ भनेर तपाईँ कहाँ यो भूराजनीतिको यो एक किसिमको कन्सपिरेसीलाई छिराउँदै हुनुहुन्छ बुद्ध सर?
फेरि हो, फेरि जनतालाई उहाँहरूले के भनेको छ भने जनतालाई उहाँले कसरी कन्भिन्स गर्नुभयो, उहाँ लगायत सम्पूर्णले भनौँ न त्यो अघि यो भू राजनीतिको कन्सपिरेसी गर्ने साथीहरूले पनि जनतालाई चाहिँ के एउटा भाष्य स्थापित गरिदियो भने नयाँ आएपछि चकाचक हुन्छ। हिजो कुनै जमानामा प्रचण्डजीहरूले पनि तपाईँको संविधान सभाबाट संविधान जारी भएपछि चकाचक हुन्छ, सङ्घीय व्यवस्थामा गएपछि चकाचक हुन्छ, मधेसका साथीहरूले सङ्घीयतामा गएपछि सबै कुरो ठिक हुन्छ। यो भाष्य निर्माण गर्ने, जनतालाई एउटा भाष्यबाट चाहिँ जनताको माइन्ड क्याप्टिभ गर्ने, आफ्नो पक्षमा तान्ने कुरो त राजनीतिमा जहिले पनि युगौँ युगदेखि चलिआएको हो। अब त्यसको पनि दबाब हुन्छ। जस्तै तपाईँको अहिले जसरी सङ्घीयताको विषय लिन साथ मधेसका दलहरूलाई माथि दबाब आउँछ, गणतन्त्रको विषय आउन साथ शेरबहादुरले हिन्दू हिन्दू भने ऊ प्रचण्डलाई टाउको दुख्न थाल्यो, त्यो माओवादीले वा वामपन्थीहरूलाई टाउको दुखाइको प्रेसर खडा गर्छ। किन हिजो त्यो फन्डा त्यो भाष्य क्रिएट गरेर आफ्नो तपाईँको आफ्नो चाहिँ रोटी सेकेर आएको हुनाले त्यो त फेरि गलत भयो भने, गलत प्रमाणित भयो भने त फेरि आफ्नो रोटी सेक्ने आगो त बल्दैन। त्यो त सबैले प्रब्लम छ। त्यो प्रब्लम
बालेनमाथि आज खतरा कोबाट छ? तपाईँले सरकार परिवर्तन या जे उहाँहरू डेलिभरी दिन खोजिरहनु भएको छ होइन, खास गरी चाहिँ पब्लिकमा चाहिँ जुन किसिमको चाहिँ उहाँहरूले चाहिँ सर्भिस डेलिभरी दिन खोजिरहनु भएको छ त्यो सकिरहनु भएको छैन, तथापि आलोचना व्यापक छ होइन, सडकमा पनि आन्दोलन गरिरहेका छन् मान्छेहरू, एक किसिमले अपेक्षा हाई भएर पनि यो हुनसक्छ परिणाम नदिन सक्दाखेरि। तपाईँ के देख्नुहुन्छ राजनीतिको तपाईँले चर्चा गरिरहँदाखेरि आन्तरिक रूपमा चाहिँ उहाँको सरकार ढल्ने देख्नुहुन्छ कि बाहिर? जस्तो भारतको त उहाँलाई समर्थन जस्तो देखिन्छ, अहिले भारतीय सेना अध्यक्ष आउनु भएको छ, अहिले हेर्नुभयो भने तपाईँले धीरज सेठसँग हिजो उहाँले 1 to 1 भेटवार्ता गरिसक्नुभयो त,
अहिले उहाँको त्यही त तपाईँको पावरको ब्यालेन्सिङ एक्ट भन्छ नि, सन्तुलनको कुरा। अब त्यसमा बालेनजी यो सवालमा एकदम होसियारी र बडो सचेत र बडो क्यालकुलेटिभ, बडो तपाईँको सचेत रूपमा क्यालकुलेट गर्दै एकदम पाइला चाल्ने उहाँको एउटा तरिका चाहिँ मलाई ठिक लागिराखेको छ। एकदमै उत्साहित भइ नहाल्ने, पुरै चाहिँ फेरि अब आफ्नो हिजो हुन त अस्ति एकचोटि म एक्लो भएँ भनेर त्यो आफ्नो भित्रको एक्सप्रेस पनि गर्यो, तर त्यो पनि उहाँले के गर्यो भने ट्याक्टिकली बेनिफिट लिनलाई एक्सप्रेस गर्यो। त्यो पनि बडो स्मार्टली नै
त्यो लगत्तै त उहाँले भारत र चीनको राजदूतलाई बोलाएर भेटिहाल्नुभयो नि।
त्यो पनि उहाँले बडो स्मार्टली नै त्यो प्रयोग गर्यो होइन। त्यसले गर्दा उहाँको ट्याक्टिकल मुभहरू चाहिँ एकदम एकुरेट ढङ्गले मुभ गर्न सक्ने उहाँको क्षमता रहेछ, त्यो चाहिँ बडो ठिक भयो। तर कुनै पनि ट्याक्टिकल मुभहरू, कार्यनीतिक चालहरू अल्टिमेटली अन्तत त्यसले एउटा रणनीतिक योजनाको सेवक भएर आउनुपर्छ, त्यो रणनीतिक योजनाको सेवा गर्नुपर्छ त्यो कार्यनीतिक चालहरूले। उहाँको कार्यनीतिक चालहरूले अन्तत अमेरिकाको रणनीतिक चीन घेराउ गर्ने र भारतमाथि अधिकतम दबाब बनाउने जुन रणनीतिक लक्ष्य छ त्यसको सेवा गरेन भनेदेखि त उहाँको कार्यनीतिक चाल चाल्ने उहाँलाई सुविधा त अमेरिकाले बनाइदिँदैन, सुपर पावरले बनाइदिँदैन होइन। यो बडो गाह्रो हुन्छ राजनीतिको। त्यसले गर्दा उहाँले अब त्यसपछि उहाँले त्यो दायित्वबाट मुक्त भएर जसरी हिजो कुनै जमानामा
आज यो सरकार खास गरी बालेनको पछाडि ब्याकिङ को छ त, कुन पावर छ भनेर लाग्छ तपाईँलाई? जियो पोलिटिकल रूपमा, आन्तरिक रूपमा त उहाँहरूसँग सङ्ख्या जति पनि छ, जति भने त्यति छ, 183 भन्नु न, महावीर पुन लगाएर त 183 84 जति भन्नुहोस्, उहाँहरूसँग दुई तिहाई छ। त उहाँसँग ब्याकिङको रूपमा चाहिँ कुन शक्ति छ, सेना या बाहिर?
तिनवटा एक्का भनेर मैले भने हो, तपाईँको एल्गोरिदम, आर्मी र तपाईँको अमेरिका, तिनवटा एक्का उहाँहरूसँग छ। उहाँहरूको फ्लस गेम जुन हुन्छ नि हाम्रो तासको फ्लस गेममा उहाँहरूले तिनवटा एक्का देखाउनु साथ अरूको सबै तपाईँको सिक्वेन्सेसहरू त फ्लप खाइहाल्यो नि। त्यसपछि ओलीजीको अब यो हिन्दुत्वको सिक्वेन्स मिलाएर आएको छ नि हाम्रो के अरे शेरबहादुरजी होइन, त्यो चाहिँ अब तिनवटा एक्का माथि फेरि भारी पर्न सक्छ है।
देउबाजी।
त्यो मध्येमा यो आर्मी चाहिँ हिन्दुत्वले तानेर लग्यो भने होइन, एल्गोरिदम त जसले प्रयोग गरेर पनि मिलिहाल्यो होइन। आर्मी त हिन्दुत्वको पक्षमा छ नि त, राजतन्त्र त हिन्दुत्वको पक्षमा त, नेपाल आर्मी छ हेर्नुहोस्, जे भयो नि दबाब अमेरिकन दबाबमा, क्रिस्चियनहरूको दबाबमा, अमेरिकनहरूको दबाबमा काम गरिरहनु परेको बाध्यता हुँदा पनि उसको आफ्नो निष्ठा त हिन्दुत्वप्रति हो तपाईँको राजतन्त्रप्रति हो। त्यसले गर्दाखेरि
नेपालमा चीन के चाहन्छ लाग्छ तपाईँलाई? चीनको स्वार्थ के छ नेपालमा चाहिँ? एज it is यही सरकारलाई कन्टिन्यू गर्ने या यसको विकल्पमा तपाईँले भन्नु जुन कार्ड अहिले लिएर आउनु भएको छ देउवाजी सफल हुनुहुन्छ र भने एक्लै बृहस्पति कति टिक्ला र भने उहाँले लिएको एजेन्डालाई कसले दिन्छ साथ?
चीनको त यति यति सफल छ। अहिले हेर्नुहोस् न, अमेरिका बिचरा जहाँ हात हाल्यो त्यहीँ फसेको छ, जहाँ हात हाल्यो त्यहीँ फसेको छ। चीनले जहाँ हात हालेको छ त्यहीँ सफल भएको छ, जहाँ हात हाल्यो त्यहीँ सफल भएको छ। हेर्नुहोस्, अब अमेरिकाले अकस बनाए, अहिले त्यो काम गर्न सकेन। अमेरिकाले तपाईँको के अरे त्यो तपाईँको अर्को एउटा सङ्गठन बनाएको छ जापानसहित, त्यो फङ्सनलेस भयो। अब साउथ कोरियामा अमेरिकाले तपाईँको अमेरिका चाहिँ साउथ कोरियाको सेक्युरिटी ग्यारेन्टर नबन्ने, त्यहाँ अस्ति मिलिट्री ड्रिलिङ गर्ने, उसको साइज घटाउने कुरा। अब यो त पुरा जुन हिजो अमेरिकाले जुन आफ्नो सुपर पावर मेन्टेन गर्नको लागि जुन किसिमको विश्वव्यापी उसको आफ्नो शक्तिको जुन सञ्जाल निर्माण गर्दै त्यो त सबै भत्किरहेछ, त्यो सबै भत्किरहेछ। त्यसको विकल्पमा अब तपाईँको अरबीहरूले, मुस्लिमहरूले तपाईँको नेटो बनाए, इस्लामिक नेटो बनाए भनेर अमेरिकनहरू भनिराखेको छ होइन। त्यसले गर्दाखेरि अब त अब नेपालमा, अब नेपाल यो सवालमा लाग्छ कि यो चिनिया र भारतीयहरूको बिचको जुन सहकार्य नै नेपालको लागि हितकर हुन्छ भू राजनीतिक रूपमा। तर अब 70 वर्षदेखि त हामी त जहिले पनि अमेरिकाको छातामुनि नै रहेर आएको हो। यद्यपि नेपालको आन्तरिक मामिलामा डेमोक्रेसीको सवालदेखि लिएर आन्तरिक मामिलाको ह्यान्डलिङ गर्ने भारतले नै गर्दै आएको हो 70 वर्षदेखि। र चीन त्यो बेला एकदम तपाईँको सद्भावसहितको सहयोगी भएर आएको हो। उसले निर्णायक भूमिका नेपालमा कहिले पनि गरेन, तर सद्भावसहित सहयोग गर्दै आएको हो। अमेरिकाकै फ्रेमवर्कभित्र हामी बस्दै आएको। अब त्यो त चेन्ज हुँदैछ नि, अमेरिकन फ्रेमवर्कबाट बाहिर आउँदैछ नेपाल।
के तपाईँ देख्नुहुन्छ देशमा जस्तो अहिले प्रधानमन्त्रीलाई चाहिँ पहिलो पटक चाहिँ रुलिङ गरिएको छ, संसदमा जानुहुन्छ र उहाँले जवाब दिनुहुन्छ लाग्छ तपाईँलाई प्रधानमन्त्रीज्यूले 10 गते?
अब त्यो पनि त्यो त उहाँले गर्नुहुन्छ, किनभने त्यो स्क्रिप्टेड हुन्छ, त्यो अलरेडी तपाईँको उहाँलाई अब त्यो राजनीतिमा अभ्यास गराउने पोलिटिकल त्यो राष्ट्रपतिभित्रका टिमले अथवा पार्टीका टिमले अब उहाँलाई थोरै राजनीतिकरण गर्ने, पोलिटिकल गर्ने। अस्ति गृहमन्त्रीले राष्ट्रिय सभामा एउटा सवाल जवाबमा चाहिँ के अरे एउटा राजनीतिक शब्द पनि प्रयोग गरेर चाहिँ तपाईँको जवाब दियो, अनि आफै हाँस्दै थिए र पछि आफ्नै टिमहरूको बिचमा गर्दाखेरि होइन मैले खतरा पो दिएँ क्या हो भनेर खिसीटिउरी पनि गर्दै थिए। अब उहाँहरूले बिचरा यो सिक्ने क्रममा छ, त्यो सिक्ने र सिकाउने काममा चाहिँ
गृहमन्त्रीले त अस्ति गोर्खा पुगेर भनिसक्नु भने के 4 महिनामा के हुन्छ भनेर सोध्नु भएको छ, त्यस्तो हो भने आफ्नो भोट फिर्ता लैजाऊ भनेर भनिदिनु भयो नि उहाँले। केही हुँदैन, 4 महिनामा केही पनि हुँदैन, जे सोध्नु भएको छ त्यो सोच्यो भने आफ्नो भोट फिर्ता लैजाऊ।
त्यो त ठिकै भने नि तपाईँको 4 महिना त के नेपालमा 40 वर्षमा केही नभएको ठाउँमा, किनभने यो त राजनीति त 4 महिनामा हुन्छ भनेर विश्वास गरेर भोट लिनु हुँदैन थियो नि त।
4 महिनामा के हुन्छ र हो?
त्यो भए त त्यो बेला त त्यो त बदमासी कुरा हो, ठगी कुरा हो त्यो। अब उहाँहरू राजनीतिक व्यक्ति नभएको हुनाले त्यस्ता कुरा बोल्नलाई उहाँहरूलाई सुविधा छ, छुट छ।
अब यो राजनीतिको कर्नरमा पुग्नु भएको शेरबहादुर देउवालाई चाहिँ कसले ल्यायो नेपाल, फर्कायो कसले, कसरी ग्रान्ड तपाईँको कमब्याक गरायो, के हो त्यसपछि उहाँले बोलिरहेका स्टेटमेन्ट र के देख्नुहुन्छ नेपाली कङ्ग्रेसको आधिकारिकताको सवालमा? अब यहाँ त हल्ला हुँदैछ नि त, सेटिङ के हो?
नेपाली काङ्ग्रेसको आधिकारिकता, त्यो अदालती आधिकारिकता चाहिँ के हुन्छ भन्ने कुरामा अहिले नै किटानी गर्न सक्ने स्थिति भएन। मलाई लाग्छ यो अदालती कुरा चाहिँ स्वतन्त्र निर्णय त्यहाँ हुँदैन, किनभने प्रभाव भन्ने कुरा त्यहाँ रहन्छ। अब र नेपालको अदालत भनेको कस्तो भनेदेखि मलाई योपल्ट अदालतले जिताइदियो, म अदालतको प्रशंसक बन्छ, अदालतले मलाई हराइदियो, म अब अदालतको गाली गर्छु। त्यो अदालत भनेको त्यस्तो संस्था भयो कि त्यो बबुरो हो कि बिचरा होइन। अब अस्ति पहिले योभन्दा अगाडि गगनलाई अदालतले जिताइदियो, गगनको लागि अदालत भयङ्कर स्वच्छ र तपाईँको एकदमै महान भए। अब अहिले निशा जारी गर्यो, अब गगनले फेरि भन्न थाल्यो कि होइन यो पार्टीको मूल विषयमा अदालतभित्र छिर्नु हुँदैन। अब यो यस्तै त हो, सबले सबले प्रयोग गर्ने। त्यसले गर्दाखेरि इन्स्टिट्युसन्सहरूको क्रेडिबिलिटी यसरी समाप्त हुन्छ कि संस्थाहरूको विश्वसनीयता समाप्त भएपछि देश खतरामा पर्छ। सबभन्दा मुख्य कुरो चाहिँ त्यो हो। अब जहाँसम्म तपाईँको सवाल छ, तपाईँले राख्नुभएको प्रश्न छ, त्यो सवालमा चाहिँ शेरबहादुरको कमब्याकले नेपालमा एउटा तपाईँको एउटा भयङ्कर भयङ्कर र भयानक एउटा तपाईँको बहस उठाएकै हो।
यसले अब यसको विरुद्धमा नेपालको सोकल लिबरल एन्ड मार्क्सिस्टहरू, वामपन्थी र उदारवादीहरूको एउटा किताब बन्छ। यो दिल्लीदेखि नै भनौँ न, दिल्लीमा त तपाईँको मोदीजीले हिजो भर्खर त्यहाँ के भनेको छ भने तपाईँको दिमागी नक्सल भनेको छ होइन। नेपालभित्रको दिमागी नक्सलहरू पनि यसको विरुद्धमा, शेरबहादुरको विरुद्धमा अब क्याम्पेन गर्ने, अब त्यसमा तपाईँको जान्छ, मिडियादेखि यो लेफ्टहरू त त्यसमा गइहाल्छ। तर जुन बहस शेरबहादुरले उठायो र यदि त्यसलाई सैद्धान्तिकीकरण गरेर, साङ्गठनिक रूपान्तरण र सैद्धान्तिकीकरण गरेर गयो भने त्यसले त नेपाल त खाइदिन्छ, कब्जा गरिदिन्छ। किन नेपालमा त यहाँ त तपाईँको सो कल्ड धर्मलाई अफिम बनाएर चाहिँ शासन गर्ने जुन कम्युनिस्टहरूको जुन स्कुलिङ थियो वा तपाईँको सो कल्ड इन्लाइटेनमेन्ट स्कुलिङ थियो, त्यो कुरा त एकदमै बन्दुकको बलमा मात्रै त्यो टिकेको हेर्नुहोस् र त्यो भू राजनीतिक प्रयोगको लागि मात्रै त्यो कुरा गरेको, विशेष गरेर क्रिस्चियनहरूले त्यसलाई प्रयोग गरेको, आफूलाई मान्छेले विधर्मी बनाउनलाई कम्युनिस्ट प्रयोग गर्ने अनि त्यसपछि बाइबल प्रचार गर्ने, त्यो खालि त्यो ट्याक्टिकल गेमको लागि उनीहरूलाई स्ट्राटेजिकली त्यसरी एउटा पावरहरूले प्रयोग गरेको थियो। अब त्यसको विरुद्धमा त अब शेरबहादुरले जुन कुरो स्ट्यान्ड गर्यो त्यसले त सबै काम त बन्द हुन्छ नि त। त्यसपछि यसले एउटा भूकम्प ल्याउन सक्छ नेपालको राजनीतिमा। तर क्वेसन के छ भने त्यो पोलिटिकल हिन्दुइजम, राजनीतिक हिन्दुत्वले जसरी हिजो अरूलाई चाहिँ निषेध गर्यो, अरू जाति अरू गैर हिन्दूहरूलाई निषेध गर्यो, त्यो काम फेरि दोहोऱ्यायो भने फेरि हिन्दू समाप्त हुन्छ।